अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले सांसद पदबाट दिए राजीनामा, भने आजबाट सांसदको रूपमा म यहाँ उपस्थित हुने छैन। जब राजेन्द्र लिङ्गदेनलाई सभामुख अग्निप्रसाद सापकोटाले रस्टम प्रयोग गर्न दिए, उनले भने आजदेखि म सांसदमा उपस्थित हुँदैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा भेज घण्टौंदेखि भेटवार्ता, गठबन्धन जोडिने र तोडिने भइरहन्छ देवगुरुङको भनाई। प्रचण्ड र शेरबहादुर देउवा बीच आलो पालो प्रधानमन्त्री हुने सहमति। सीट बाँडफाँडको टुङ्गो लगाउन कार्यदलको बैठक बालुवाटारमा जारी। गठबन्धनमा दुईवटा मोडालिटी, पहिले शीर्ष नेताहरूको टुङ्गाउने, हार्न सक्ने ठाउँमा साटसाट गर्ने। सीट बाँडफाँडबारे पाँच दलीय गठबन्धनको बैठक सुरु। नेपाली काङ्ग्रेसले 100 सिट नपाए विद्रोह हुन्छ, शेखर कोइराला। शेखर कोइरालाले दिए देउवालाई यस्तो चेतावनी, 100 सिट तल भए हामी एमालेसँग सहकार्य र गठबन्धन हराउन चाहन्छौँ। माधव कुमार नेपालको दावी, काङ्ग्रेस र माओवादी भन्दा पहिले गणतन्त्रको आन्दोलन हामीले थालेका हौँ। एमाले नेता गोकुल बास्कोटा काभ्रे 2बाट सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस। घनश्याम भूषालले प्रचण्डलाई 16 श्राद्धको पुरेद भनेपछि माओवादीमा खैला बैला। युवा नेता छनौटबाट नेकपा एमाले, सुनसरीबाट कार्की सिफारिस। नेकपा विभाजनले समाजवादको यात्रा पर सरेको छ, घनश्याम भूषाल। घोषणापत्रबारे सुझाव दिन सर्वसाधारणलाई नेकपा एमालेको आग्रह। लुम्बिनी प्रदेश 26 जना मन्त्री बने, 7 जनाको सांसद पद गुम्यो। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीलाई ओलीको यस्तो सुझाव, एकाएक गोप्य भेटबारे भयो यस्तो छलफल। राष्ट्रपति भण्डारी समक्ष आज नागरिकता विधेयक प्रमाणीकरणका लागि आउँदै राष्ट्रपतिले के गर्लिन्? भर्खरै आयो निकै डरलाग्दो खबर। पोखराबाट 18 यात्रु लिएर जोमसोम उडेको समित एयरलाइन्सको जहाज एकाएक आकस्मिक अवतरण, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा तालिका सार्वजनिक, कुन विषय कहिले हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी आज के समाचारमा। आफ्नै भवन नहुँदा हुम्लाका प्रहरी शास्ति, प्रहरी र लुटेरा बीच दोहोरो भिडन्त, गोली ठोकाठोक, वरिष्ठ असाई गम्भीर घाइते। लगातार परेको भारी वर्षाका कारण विभिन्न स्थानमा नदी तथा तलाउमा डुबेर 4 जनाको मृत्यु। अभद्र व्यवहार गरेको भन्दै 2 ट्याक्सी चालकलाई मुद्दा दर्ता। करेन्ट लागेर एकजनाको ज्यान गयो। बाह्रमा डाँका र प्रहरीबीच दोहोरो भिडन्त, 2 जना पक्राउ। धनगढी विमानस्थलमा प्रहरीबाट कुटिए एक युवक, दुर्घटनामा 2 प्रहरीको ज्यान जाँदा प्रहरी विरुद्धमा खैराबैला। तोके भन्दा थोरै दरमा नदीजन्य पदार्थको कर उठाउने जनप्रतिनिधि र कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा। मन्दिर क्षेत्रका पसल हटाउन महानगरको 24 घण्टे अल्टिमेटम। र भर्खरै आयो तनहुँ अदालतबाट यस्तो खबर। नायक तथा अभिनेता पल शाह अन्तत 6 महिनापछि रिहा हुँदै कहिले हुँदैछन् यसबारे सम्पूर्ण जानकारी। पल शाहको पेशी कहिले तोकियो? सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बाह्रमा प्रहरी र डाकाबीच दोहोरो भिडन्त भएको छ। बाह्रको भलुई स्थित एरोटेक प्रणालीमा प्रहरी र डाकाबीच दोहोरो भिडन्त भएको हो। शनिबार राति भिडन्त हुँदा वरिष्ठ प्रहरी नायब निरीक्षक सही कलाम शाही गम्भीर घाइते भएका छन्। बाह्रको भुलही स्थित एरोटेक प्रणालीमा प्रहरी र डाकाबीच दोहोरो भिडन्त भएको हो। मध्यराति 12:30 बजे ग्यास सिलिन्डर कम्पनीमा डाकाहरू पसेको खबर पाएर गएको प्रहरी टोलीमाथि डाकाहरूको समूहले आक्रमण गरेका थिए। डाका पक्रने क्रममा डाकाले प्रहार गरेको रड टाउकोमा लागेर शाही घाइते भएका हुन्। उनको टाउकोमा गम्भीर चोट लागेको छ। घाइते शाहीको वीरगञ्ज हेल्थ केयरमा उपचार भइरहेको छ र अवस्था भने खतरा मुक्त रहेको जिल्ला प्रहरी कार्यालय बाह्रले जानकारी दिएको छ। यता दोहोरो भिडन्तमा डाका समूहका एकजना घाइते भएका छन्। उनको अल्पाइन अस्पताल सिमरामा उपचार भइराखेको छ। जितपुर सिमरा उपमहानगरपालिका 23मा रहेको ग्यास सिलिन्डर उत्पादन उद्योग एरोटेक प्रणालीमा डाँकाहरूको समूहले लुटपाट गरिरहेको सूचना पाए लगत्तै घटनास्थलमा प्रहरी पुगेको थियो। दोहोरो भिडन्तमा डाँका समूहले 3 तथा प्रहरीले 3 राउन्ड गोली चलाएको बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिएका छन्। डाँका समूहले 4 राउन्ड फायर गरे पनि 3 राउन्ड पड्केको र 1 राउन्ड गोली नपड्केको उनले बताएका छन्। दोहोरो भिडन्तकै बीच प्रहरीले 2 जना डाँका पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 छाता पिपरा बस्ने जयराम पासवान र वडा नम्बर 10 बलुवा बेहरा बस्ने जहाबिर महतो रहेका छन्। उनीहरूको साथबाट कटुवा पेस्तोल एक थान, एक थानले एकजनाले बन्दुक एक थान र गोली 3 थान प्रहरीले बरामद गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गरेका छन्। आज आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै आफू नेतृत्वको तत्कालीन एमाले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको बताएका हुन्। गणतन्त्रको पक्षमा काङ्ग्रेस नरहेको, माओवादीभित्र पनि संस्कृति राजाको कुरा भइरहेका बेला आफू नेतृत्वको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अगाडि बढाएको नेपालको दावी छ। यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस भएको थियो। काङ्ग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए पनि त्यहाँ भित्रै पनि कहिले संस्कृति राजाको कुरा हुने गर्दथ्यो। हाम्रो पार्टीभित्र पनि विवाद भयो। 2062 सालको असार र साउन महिनामा बसेको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेको हो। यथार्थवादी धरातलमा टेकेर मात्रै मुलुकमा समाजवाद ल्याउन सकिने कुरालाई कम्युनिस्टहरूले कहिले पनि भुल्न नहुने पटक पटक दोहोऱ्याएका छन्। हामीले नै गणतन्त्र ल्याउनका लागि बुटोलबाट आन्दोलनको नेतृत्व गरेका थियौँ। धर्मेन्द्रजीले राष्ट्रपतिको उम्मेद्वार घोषणा गर्नुभयो। एउटा निर्वाचन क्षेत्रमा त जितेर देखाउनुभयो। एउटा निर्वाचन क्षेत्रमा तपाईँ जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि अहिले नै राष्ट्रपतिको निम्ति आकांक्षा नराख्नुहोस्, उनको भनाइ थियो। निर्वाचनमा भाग लिई जितेर देखाउन पनि नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलालाई चुनौती दिएका थिए। तर चुनाव जित्न नसक्ने पनि राष्ट्रपतिको उम्मेद्वार आफू हो भन्न बास्तोलाले नमिल्ने उनको भनाइ छ। समाजवादीको मार्ग तय गर्नका लागि जनतामा जागरण ल्याउनु पर्ने धारणा समेत नेपालले राखेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको समय तालिका प्रकाशन गरेको छ। बोर्डका अनुसार 2079 असोज 30 गते अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषयको परीक्षा हुनेछ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने नम्बर मध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा हुने भएको छ। त्यस्तै असोज 31 गते सोमबार दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि परीक्षा दिने नम्बर मध्येको ठूलो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। परीक्षामा सहभागी हुन असोज 7 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बुझाउनु पर्नेछ। शुल्क 600 रुपियाँ तोकिएको छ। यो अवधिमा शुल्क बुझाउन नभ्याएका विद्यार्थीले 14 गतेसम्म दोब्बर दस्तुर तिरेर शुल्क बुझाउन सक्नेछन्। असोज 25 गतेभित्र जम्मा गरेको शुल्कको भाउचरसहित आवेदन फारम बुझाउनु पर्ने बोर्डको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफू अब सांसदको भूमिका निभाउन नसक्ने घोषणा गरेका छन्। आज संसद बैठकमा सम्बोधन गर्दै उनले प्रतिनिधि सभाको कार्यकाल 4 मङ्सिरपछि पनि लम्ब्याउने तयारी गरिएकोमा असन्तुष्टि जनाउँदै सो घोषणा गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदको विशेष समयमा लिङ्गदेनलाई बोल्न 5 मिनट समय दिएका थिए। राजेन्द्र लिङ्गदेनले आज संसदमा आफ्नो अन्तिम उपस्थिति भएको भन्दै रोस्टममै उभिएर बोल्ने इच्छा व्यक्त गरे र सभामुखले पनि अनुमति दिए। लिङ्गदेनले भावुक सम्बोधन गर्दै भने, सभामुख महोदय, यो प्रतिनिधि सभामा यो कार्यकालका लागि आजको बैठक मेरा लागि अन्तिम हो। आफ्नो सम्बोधनमा राजेन्द्र लिङ्गदेनले निर्वाचन घोषणा भइसकेपछि संसद जीवित रहनु नहुने राप्रपाको मान्यता रहेको उल्लेख गरेका छन्। प्रजातन्त्रमा विश्वास राख्ने राजनीतिक दलहरूले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, धाँधली रहित बनाउनका लागि सरकार पनि चुनावी सरकारमा बदल्ने र निष्पक्ष सरकार बनाउनुपर्छ भन्ने धारणा थियो। तर राप्रपाको संसदमा जति उपस्थित छ त्यसले संसदको निर्णयमा फरक पर्दैन थियो। त्यसकारण अब व्यक्तिगत रूपमा म संसदमा आउँदिन, लिङ्गदेनले भनेका छन्। उनले भत्ता पकाउनका लागि मात्रै संसद आउँदिन भनेर पहिलेबाट आउन छाडेको पनि बताएका छन्। म चुनावको तयारीका लागि पनि आउन छाडेको थिएँ, तर संसदको आयु मङ्सिर 4 गतेपछि पनि कायम राख्ने भन्ने कुराले मलाई लज्जित र दुखित तुल्यायो। बाटोबाटै संसद छोडे भनेर हेर्नुको अर्थ हुँदैन, त्यसैले संसदमा सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर यहाँबाट घोषणा गर्न चाहन्छु। आजबाट संसदको रूपमा उपस्थित हुने छैन। सभामुख र सचिवालयमा आग्रह गर्छु कि मेरो नाममा तलब सुविधा रोक्का गरियोस्। यस प्रकारको अनैतिक काममा सहभागी नहुन मेरो अन्तरात्माको निर्देशन भएकाले आज यो सबै चिज म त्याग गर्दैछु। आजबाट म संसद भवन छिर्दैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उदयपुरको बेलका नगरपालिका 7 मैना मैने स्थित गोवाटार गाविङ खोलाका 43 वर्षीय नरबहादुर बस्नेत भाग्दै गरेको अवस्थामा पक्राउ परेका छन्। आफ्नै वंशजका 3 जनाको हत्या गरेर भाग्दै गरेका उनलाई प्रहरीले गैराती पक्राउ गरेको हो। शुक्रबार दिउँसो पारिवारिक विवाद भएपछि बेलका नगरपालिका 7 मैना मैनीका 33 वर्षीय राजकुमार बस्नेत, 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय सुजन बस्नेतको खुकुरी प्रहार गरी हत्या गरिएको थियो। तिनैजनालाई नरबहादुरले खुकुरी प्रहार गरी हत्या गरेका थिए। मृतक सरिता नरबहादुरकी श्रीमती तथा सुजन छोरा रहेका छन्। हत्यापछि नरबहादुर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राकेश कुमार सोदारका अनुसार घटना लगतै इलाका प्रहरी कार्यालय बेलका रामपुरको टोली परिचालन गरिएको थियो। उनलाई बेलका 6 बरबोट नजिकैको जंगलबाट खुकुरीसहित पक्राउ गरिएको छ। नरबहादुरको बयान लिने कार्य भइरहेको र हत्याको कारण चाँडै खुल्ने प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले जानकारी दिएका छन्। तिनैजनाको शव परीक्षणका लागि सुनसरी स्थित बीपी मेमोरियल अस्पतालमा लगिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रेमिकाको हत्या गरी फरार रहेका अभियुक्त अन्तत 2 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु शिवराज 7 का काशीराम मुराउ रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पूर्व पश्चिम महेन्द्र राजमार्गको फायर लाइनबाट 800 मिटरभित्र घना जंगलमा लगेर 2 वर्ष पहिले प्रेमिकाको हत्या गरी मुराउ फरार भएका थिए। फरार मुराउलाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। गुल्मीको साबेक अर्खवाङ 2 के 35 वर्षीय बसन्ती भन्ने धनकुमारी अर्याललाई 2077 माघ 10 गते हत्या गरी जंगलमा विवासीय अवस्थामा फालिएको शव प्रहरीले फेला पारेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसभित्रको किचलोका कारण आगामी निर्वाचनका लागि सिट बाँडफाँड गर्ने काम नटुङ्गिएको बताएका छन्। आज शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले केही दिनभित्रै गठबन्धनमा आबद्ध दलहरूले सिट बाँडफाँडको विषय टुङ्गाउने जानकारी गराएका छन्। आगामी निर्वाचनका लागि गठबन्धनभित्र दल सिट बाँडफाँडबारे सहमति जुटाउने प्रयास भइरहेको छ, तर सबै दलले आफ्नो अडान नछाडेकाले सहमति जुटिसकेको छैन। खास गरी काङ्ग्रेसभित्र संस्थापन पक्ष इतर समूहले 100 सिटभन्दा कम लिएर गठबन्धन गर्न नहुने अडान राखिरहेको छ। सही अवस्थाप्रति लक्षित गर्दै अध्यक्ष नेपालले काङ्ग्रेसको आन्तरिक किचलोका कारण सिट बाँडफाँडको विषय टुङ्गाउन नसकिएको जानकारी गराएका हुन्। तपाईहरूले कति सिट पाउनुहुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले आफ्नो पार्टीको दाबी 40 सिटमा रहेको सङ्केत गरेका छन्। बाहिर मिडियामा तपाईहरूले नै 40 सिट भनेर लेखिदिनु भएको छ। उनले जित्ने सम्भावनाका आधारमा गठबन्धन दलहरूबीच सिट बाँडफाँड हुनुपर्ने आफ्नो धारणा रहेको स्पष्ट पारेका छन्। कुन ठाउँमा कुन दललाई दिँदा जित सुनिश्चित हुन्छ त्यही अनुसार भागबण्डा गरौँ भन्ने मेरो मान्यता हो। अध्यक्ष नेपालले अब चुनाव अगाडि वाम एकताको सम्भावना नरहेको बताएका छन्। उनले चुनाव अगाडि वाम गठबन्धनको सम्भावना नरहे पनि चुनाव पछाडि भने अवस्था हेरेर हुन सक्ने बताएका छन्। उनले तत्काल माओवादी केन्द्रसँग गठबन्धन हुने भए पनि पार्टी एकता भने नहुने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको कोशी गाउँपालिका 1मा शनिबार दुर्घटनामा परे दुई प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी सप्तकोशी नगरपालिका 3 का प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार रहेका छन्। सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बा 60 प 4092 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको को च 2 च 2649 नम्बरको पिकअप भ्यानले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। ठक्करबाट चौधरीको घटनास्थलमा र गोजेवारको उपचारका क्रममा जिल्ला अस्पताल इनरुवामा मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। चौधरी श्रम तथा रोजगार मन्त्रालय प्रदेश नम्बर 1 मा कार्यरत थिए भने गोजेवार मोरङको धनपति कार्यालयमा कार्यरत थिए। दुवैको शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। ठक्कर दिने सवारी साधनका चालक कोशी गाउँपालिका 3 का दीपक गोसागाईलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। मदिरा सेवन गरी गैराती भाडाको ट्याक्सी चलाउँदै गरेका दुईजना चालकलाई ट्राफिक प्रहरीले आवश्यक कारबाहीका लागि सम्बन्धित वृत्तमा पठाइसकेको छ। काठमाडौँको सुकेधारबाट गैराती 9 बजे पक्राउ परेका बा 2 ज 3341 नम्बरको ट्याक्सी चालक सुनसरीका 34 वर्षीय विकास सुनारलाई महाराजगञ्ज वृत्त पठाइएको छ। त्यस्तै काठमाडौँको किर्तिपुरबाट बा 2 ज 654 नम्बरको ट्याक्सी चलाउँदै गरेका ललितपुर उपमहानगरपालिका 9 बस्ने 46 वर्षीय राजेन्द्र महर्जनलाई पनि गैराती 9:30 बजे नियन्त्रणमा लिएर प्रहरी वृत्त किर्तिपुर बुझाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय महाशाखा पदका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। मादक पदार्थ सेवन गरी सवारी साधन चलाएका उनीहरूलाई कारबाही गर्न खोज्दा आवश्यक कागजपत्र नदिनुका साथै ट्राफिक प्रहरीमाथि अभद्र व्यवहार गरेका थिए। प्रहरी वृत्तहरूमा बुझाइएका दुवै चालकलाई अभद्र व्यवहारको कसुरमा मुद्दा चलाउन म्याद थपका लागि आजै जिल्ला अदालत पठाइएको छ। सार्वजनिक सवारी साधनका चालकहरूले मापसे गरेर सवारी साधन चलाउन थालेपछि दुर्घटनाको जोखिम बढेकाले सम्भावित दुर्घटना रोक्नका लागि ट्राफिक चेकजाँचलाई तीव्रता दिएको समेत प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक भट्टले बताएका छन्।